चिबाको फुनाबासी खेबाजोमा नेपाल फेस्टिभल हुँदैछ। फेस्टिभलको रमाइलो पक्ष भनेको नेपाल गए जस्तै तपाईँलाई मनोरम विभिन्न दृश्यहरू हुनेछन्। नेपालबाट आएका कलाकारहरूको सांस्कृतिक प्रस्तुति, त्यति मात्रै नभएर मिनी चिडियाखानामा राखिएका जनावरहरू हेर्न पाउने र ढुङ्गेधारादेखि नेपालको बौद्ध स्तूपा लगायतका मनोरम दृश्यहरू त्यहाँ देख्न पाउनुहुनेछ। नेपाल जान चाहनुहुने तर नेपाल जान नपाएका व्यक्तिहरूलाई यो चाडपर्वको समयमा आयोजना भएको यस महोत्सवले निकै रमाइलो र सन्देशमूलक कुराहरू पनि हेर्न मिल्ने एउटै जमघट एउटै ठाउँमा व्यवस्था गरिएको छ। एनआरएनए चिबाले आयोजना गरेको सो महोत्सवमा गएर कलाकारहरूसँग रमाइलो गर्न पनि पाउने, मिठा परिकारका खाना पनि खान पाउने, लगायतका चिडियाखाना पनि हेर्न पाउने र नेपालको झल्को दिने खालको नेपालको ढुङ्गेधारा, बौद्ध स्मारकको स्तूपा लगायतका विषयवस्तुदेखि नेपालको बौद्ध धर्मावलम्बीहरूले मान्दै आएको माने घुमाउँदै महोत्सवको विभिन्न क्षेत्रहरूको अवलोकन गर्न पाउने पनि व्यवस्था यसपालि गरिएको छ। महोत्सव आयोजक संस्था एनआरएनए चिबाका संयोजक राजन बाबु सुवेदीका अनुसार यसपालि महोत्सवमा नेपालको पर्यटन कला संस्कृति मात्र नभई जापानको पनि कला संस्कृति प्रस्तुत गरिँदैछ। अधिकांश सांस्कृतिक कार्यक्रम जापानिज भाषा र नेपाली भाषा दुवैमा सञ्चालन गरिने कार्यक्रममा यसपालि जापानिज नागरिकसँगै बसेर नेपालीहरूले पनि आफ्नो कला संस्कृतिको आदान प्रदान गर्न पाउने र जापानिज नागरिकहरूले पनि महोत्सवमा सहभागी भई नेपाली कला संस्कृति आफ्नो देशमा आयोजना भएको महोत्सवमा साटासाट गर्न पाउने यस्तो व्यवस्था गरिएको छ। यसपालिको महोत्सवले नेपालको कला संस्कृति जापानमा भित्र्याउने र जापानमा भएका कला संस्कृति नेपालमा पुर्याउनलाई एउटा टेवा पुग्ने विश्वास पनि आयोजकले लिएका छन्। त्यति मात्र नभई नेपाल जान चाहने जापानिज नागरिकहरूलाई पनि नेपालका विभिन्न पर्यटकीय क्षेत्रहरूको बारेमा जानकारी गराउन विशेष स्टलको पनि व्यवस्थापन गरिएको एनआरएनए चिबाले जनाएको छ। महोत्सवमा नेपाली परिकारहरू खान पाउने व्यवस्था त गरिएको छ नै, जापानिज परिकारका खानाहरू पनि खान पाउने व्यवस्था गरिएको छ। साना केटाकेटीहरूको लागि भनेर आयोजना गरिएको विशेष प्रकारको चिडियाखानामा जनावरहरू जो जापानमा पनि छ र नेपालमा पनि छ, ती दुवै जनावरहरू हेर्न पाउने व्यवस्था पनि गरिएको छ। अर्को रोचक पक्ष भनेको के भने नेपाली कला संस्कृतिलाई जापानिज नागरिकले प्रस्तुति गरेको रोचक दृश्य हेर्न पनि यो महोत्सवले व्यवस्था गरिएको छ। त्यसैले यसपालि तपाईँ चिबा आसपासमा हुनुहुन्छ भने यो महोत्सव तपाईँलाई छुटाउनै नहुने खालको इभेन्ट बन्दैछ। महोत्सवमा सहभागी बन्नुहोस्, नेपाली कला संस्कृतिको जगेर्ना गर्न मद्दत पुर्याउनुहोस्। धन्यवाद।